2 दशक अघिसम्म मानव बस्तीले भरिएको मुस्ताङको लोघेकर दामोदर कुण्डा गाउँपालिका 5 को ध्ये गाउँ यतिबेला रित्तिएको छ। गाउँ रित्तिँदै जानुको कारण हो पानीको अभाव। जलवायु परिवर्तनका कारण गाउँमा पानीका मुहान सुक्दै गएपछि मानिसहरू बस्ती छाड्न बाध्य भए। पानी खोज्दै हिँडेका उनीका लागि कालान्तरमा आफ्नै थातथलो बिरानो भयो। उनीहरूले गाउँ छोडेपछि बस्ती मात्रै रित्तिएन, स्थानीय परम्परा, संस्कृति र इतिहास पनि मेटिँदै गयो। मानिस बस्न छोडेपछि पुराना घरहरू भत्किँदै गएका छन्, बस्ती खण्डहर र उडास लाग्दो देखिन्छन्। पानी खोज्दै बसाइँ सर्नेहरू बढेपछि धेको सयौं हेक्टर खेतीयोग्य जमिन बाँझिएको छ। लोघेकर दामोदरकुण्डा गाउँपालिका 5 का वडा अध्यक्ष पासाङ गुरुङले पानीको समस्याका कारण आन्तरिक बसाइसराई भएपछि ध्ये गाउँमा बस्ने कोही पनि नभएको जानकारी दिए। सिँचाइ र खानेपानीको मुहान सुकेपछि बस्न सक्ने स्थिति रहेन उनले भने। जमिन सबै बाँझो हुँदै गयो। मानिस र पशुले पानी खान नपाएपछि थातथलो छाडेर बसाइँ सर्नुपर्ने बाध्यता आएको हो। उनले आफूले बाल्यकालदेखि नै धेमै बिताए पनि अहिले पानीकै कारण छाड्न बाध्य भएको सुनाए। खेती किसानी र पशुपालन धेवासीको जीविकोपार्जनको मुख्य आधार हो। हिउँदमा हिउँ कम पर्न थालेपछि मुहान सुकेको वडा अध्यक्ष गुरुङले बताए। पानीको मुख्य स्रोत नै हिउँ थियो। जलवायु परिवर्तनका कारण भने जति हिउँ पर्न छाड्यो उनले भने भएका प्राकृतिक मुहान सुक्दै गए भने हिउँ कम परेकाले पानीको अभाव चर्कियो। उनका अनुसार अहिले स्थानीयहरू बर्खामा भेडा च्याङ्रा चराउनका लागि मात्र गोठ लिएर ध्ये जाने गर्छन्। पानी पर्न छाडेपछि खेतीयोग्य जमिन खेती हुन छाडेको छ। ध्ये साबिक सुरखाङ गाविसको वडा नम्बर 9 पर्दथ्यो। अहिले थे र थामजुङ एउटै वडामा पर्छन्। यहाँ गुरुङ र लोवा जातिका मानिसको बसोबास बाक्लो छ। पानीको अभाव बढ्दै गएपछि तत्कालीन गाविस र जिल्ला विकास समितिले बस्ती स्थानान्तरणको प्रक्रिया अघि बढाएका थिए। सरकारी र दात्री निकायको सहयोगमा नयाँ बस्तीमा पूर्वाधार निर्माण भएको वडा अध्यक्ष गुरुङले बताए। नयाँ बस्तीमा उनीहरूले स्याउ खेती गरिरहेका छन्। तापक्रम वृद्धि र जलवायु परिवर्तनले सबैभन्दा बढी असर हामीलाई पारेको छ उनले भने। ध्ये गाउँ समुद्री सतहदेखि करिब 4000 मिटर उचाइमा छ। धेवासी बसाइसराई गरेको थामजुङ स्थित नदी किनाराको बस्ती 3700 मिटर उचाइमा छ। उक्त गाउँमा हाल 26 घरधुरीको बसोबास छ। बस्तीसँगै विद्यालय थामजुङ सारिएको छ। विक्रमसम्म 2064 देखि नै धेवासी बसाइ सरेर बेसीमा रहेको थामजुङ झर्ने क्रम सुरु भएको थियो। चराङ र सुरखाङको नजिकै रहेको थामजुङमा खानेपानी, विद्युत लगायत सुविधा छ।